सामु नेपाली टोपीको महत्त्वलाई झनै उजागर गरेको छ। तपाईहरूलाई आश्चर्य लाग्न सक्छ, चाँदीको टोपी नेपालमा बन्छ भन्दा हतपत पत्याउन गाह्रो हुन्छ, तर नपत्याई सुखै छैन। सामान्यतया कपडाको ढाका र भातघाउले टोपी लगाइरहने बानी परेका हामी नेपालीको पहिचान झल्कने गरी विदेशी र स्वदेशी पर्यटकलाई लक्षित गरेर नेपालमै पहिलो पटक यसरी नेपालीको शिर सगरमाथा झैँ उच्च पार्ने गरेको चाँदीको टोपी यसरी नेपालमै तयार भएको छ। टोपी त एउटा नमुना भए पनि चाँदीका विभिन्न डिजाइनसहितका गरगहना शुभगुरू सुन चाँदी गृह पुरानो बानेश्वरले विश्व सामु पुर्याउने उद्देश्यले पहिलो पटक बजारमा ल्याएको हो। पुरुषका लागि पहिलो पटक कलात्मक टोपी र महिलाको लागि पार्टीमा जानको लागि यसरी मोबाइल अट्ने गरेको चाँदीको पर्स ल्याएको हो।
सबैको सल्लाह अनुसार पनि पहिलोचोटि अब हामीलाई त थाहा थिएन होइन। हामीले चाहिँ नयाँ के बनाउने त भन्दै जाँदा टोपी र ब्याग बनायौँ भने सबैजनाको अहिले अनुसन्धान गर्दाखेरि पनि यो टोपी र ब्याग चाहिँ पहिलो नै भयो।
नेपालमा नेपाली हुनुको गौरव टोपीको महत्त्व कम हुँदै गएको बेला यसरी विश्वको बजारलाई लक्षित गरेर बनाइएका यस्ता राष्ट्रिय चिन्ह अङ्कित टोपीले नेपाल र नेपालीको पहिचान गराउन थप मद्दत गर्नेछ। तपाईले देखिरहनु भएको यो दृश्य चाँदीको टोपी कारखानाको हो, जहाँ कलात्मक बुट्टासहित यसरी चाँदीको टोपी तयार पारिन्छ। यसरी तयार पारिएको टोपीमा राष्ट्रियता झल्काइएको छ। टोपीसहित नेपालको पहिचान बनेको धरहरा पनि यसरी चाँदीबाटै बनाइएको छ, जुन चाँदीको मूल्यभन्दा बनाउँदाको मेहनतको मूल्य बढी पर्न जान्छ। यसरी तयार पारिएको 112 तोला चाँदीको धरहराको विश्व बजारमा 1,50,000 रुपियाँ पर्छ भने 40 तोला चाँदीबाट तयार पारिएको यस्तो टोपीको मूल्य 70,000 रुपियाँ पर्ने गरेको शुभगुरू सुन चाँदी गृहका सञ्चालक सूर्यकुमार बराल बताउनुहुन्छ।
सुन चाँदीमा विभिन्न किसिमका गहनाहरू त बन्छन्, जुन चाहिँ अलिकति फरकता नेपालको राष्ट्रियता झल्काउने खालको, त्यसपछि गएर यसको चाहिँ बजार विदेशमा पनि चाहिँ राम्रो किसिमले होस् र हामीसँग आउने चाहिँ जुन ग्राहकहरू हुनुहुन्छ, जुन विदेशी पर्यटकहरू हुनुहुन्छ, उहाँ पर्यटकहरूलाई पनि यो नेपाल देश र नेपालमा बन्ने चाहिँ गहनाहरूलाई कसरी आकर्षक गर्न सकिन्छ भन्ने हिसाबले र विदेशीहरूलाई पनि नेपालको राष्ट्रिय चिन्ह बारे थाहा होस्, त्यसपछि नेपाल देशबारे पनि थाहा होस् र त्यहाँ गएर चाहिँ यो नेपाल, यो जुन टोपी देखेर नेपाल यस्तो देश रहेछ, नेपालमा पनि यस्तो चाहिँ सुन चाँदीका गहनाहरू बन्दो रहेछन् भन्ने हिसाबले चाहिँ हामीले यो शुभगुरू सुन चाँदीका सदस्यहरू बसेर चाहिँ छलफल गरेर यो गहनाको निर्माण गऱ्यौँ।
मुख्य गरेर विश्व पर्यटन बजारलाई लक्षित यस्ता नेपालीपन झल्काउने टोपी लगायतका गरगहनाको विश्व बजारमा माग पनि बढ्दै गएको छ भने यसले नेपालको आर्थिक विकासमा टेवा पुर्याउनको साथै नेपालीको पहिचानलाई पनि विश्व सामु चिनाउन थप मद्दत मिल्नेछ।